यो कस्तो तपस्या।
दर्शकवृन्द, छोटो समयमै हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको सिरियल तपस्या हाम्रा नियमित दर्शकहरूका निम्ति अब हामी यिनै कथाको निरन्तरतातर्फ लाग्दैछौँ। आगामी हप्ताबाट पुनः नयाँ कथावस्तु र केही परिवर्तित पात्रका साथ हामी आउँदैछौँ। प्रतीक्षा गर्नुहोला।
तिमी?
मलाई भित्र बोलाउँदैनौ?
अनि तिमी त कहिले नेपाल फर्किन्न भन्थ्यौ त।
मलाई माफ गरिदेऊ सोफी, तिम्रो मायाले फर्काएर लिएर आयो। मलाई विश्वास गर सोफी, म तिम्रो साथ कहिल्यै छोड्ने छैन।
अहिले आएर तिम्रो मायाले फर्काएर ल्यायो भन्छौ? यो माया हो या नाटक? म कसरी तिम्रो विश्वास गरौँ?
अब म तिमीलाई छोडेर कहीँ जाँदैन सोफी, प्लिज मलाई बुझ्ने कोसिस गर।
आज त छोडेर जाँदिन भन्छौ, हिजो त एक्लै छोडेर गएको थियौ त। कहिले छोड्दिन भनेर कसम खाएको थियौ। म तिम्रो कसरी विश्वास गरौँ?
म पहिलाको जस्तो छैन सोफी, अब तिमीलाई जस्तो सुकै हालतमा पनि छोडेर जाँदिनँ।
सुदीप, समयले धेरै कुरा बदलिसकेको छ, के तिमी त्यसलाई स्वीकार गर्न सक्छौ?
म तिम्रो लागि सबै कुरा स्वीकार गर्न तयार छु। यदि तिम्रो मनमा अलिकति मेरो लागि माया छ भने नि, त्यही मायाको कसम छ, प्लिज मलाई विश्वास गर।
तिमीहरूलाई त्यस्तो दुःख परेको बेलामा साथ दिने त्यो मानव रूपी भगवान मलाई भेट्न मन छ बाबु। ल्याउनु मिल्दैन बाबु, यहाँ एकचोटि लिएर आऊ न।
साँच्चै आमाले भने जस्तै हामीलाई यत्रो ठुलो समस्याबाट पार लगाउने त्यो मान्छे को होला त?
हेलो।
त्यो हिजोको डकुमेन्ट छ नि, मेरोमा लिएर आऊ त।
हस् ma'am. Good morning ma'am.
Good morning. Okay.
छैन? फेरि फोन काट्यो।
कति फोन गरे होला, बिजी भएको बेला त नगर्नु नि।
हेलो प्रिया, भन त।
हजुरले धुलीखेल जाने कुरा त बिर्सिनु भएको छैन नि?
छैन हजुर, बिर्सेको छैन, सबै याद छ मलाई।
त्यसैले फोन गरेको हजुर, सम्झाइराखौँ भनेर। कतै मेरो फोनले डिस्टर्ब त भएको छैन नि हाकिम साहबलाई?
हाकिम साहब अहिले अफिसमा बिजी हुनुहुन्छ, भरे आएर कुरा गर्छु नि। हस्।
हस् हाकिम साहब, हस्।
ल ल ल।
Okay, bye. म त यो घरमा बस्दा बस्दा वाक्क भइसकेँ। यसो गरौँ न, यो फ्राइडे कतै नाइट स्टे गर्ने गरी जाऊँ न।
राज, सुन न, यो फ्राइडे तिमी र म वान नाइट स्टे गर्नको लागि धुलीखेल जाऊँ न है।
सोफी, मेरो कुरा किन बुझ्दैनौ तिमी?
तिमी मेरो लाइफमा इन्टरफेयर नगर सुदीप। म जे छु जहाँ छु ठिक छु, आफ्नो खुट्टामा आफै उभिएको छु। तिमीले मेरो चिन्ता लिइरहनु पर्दैन।
टेन्सनको कुरा गर्छौ तिमी, यहाँ मेरो इज्जतको कुरा छ। हेर, जे भए पनि तिमी मेरो श्रीमती हौ। घर हुँदाहुँदै तिमी फ्ल्याटमा बसिरहेछौ। यो समाजले मलाई के सोध्छ एकचोटि सोचेर हेर त।
मैले धेरै सोचेर नै यो निर्णय लिएको हो सुदीप। जुन बेला म यो समाजबाट तिरस्कृत थिएँ त्यो बेला तिमीले मलाई साथ दिनुको साटो उल्टै छोडेर गएको थियौ। बिर्स्यौ तिमीले?
हो सोफी, त्यो मेरै गल्ती थियो र मैले महसुस पनि गरिसकेँ, माफी पनि मागिसकेँ। अब त कुरा बुझ्दैौ नि तिमी पनि।
ठिकै छ, मलाई पनि सोच्न देऊ। यदि मेरो मनले मानेछ भने फ्ल्याट छोडेर घरमै आउला।
मलाई आशा छ सोफी, तिमीले मेरो कुरा बुझ्नेछौ।
दर्शकवृन्द, छोटो समयमै हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको सिरियल तपस्या हाम्रा नियमित दर्शकहरूका निम्ति अब हामी यिनै कथाको निरन्तरतातर्फ लाग्दैछौँ। आगामी हप्ताबाट पुनः नयाँ कथावस्तु र केही परिवर्तित पात्रका साथ हामी आउँदैछौँ। प्रतीक्षा गर्नुहोला।
यो कस्तो तपस्या।